बजेटको दुईटा तथ्याङ्क म दिन चाहन्छु। यसपल्टको बजेट भनेको झन्डै झन्डै हाम्रो 1279 अरबको भारी भरकम बजेट हाम्रो अगाडि आइरहेको छ। त्यसमा राजस्वको लक्ष्य 730 अरब राखिएको छ र चालु खर्च मात्रै 803 अरब छ। यसको मतलब हाम्रो बजेटले चालु खर्च पनि मेन्टेन गर्न सकिरहेको अवस्था छैन। यसले हाम्रो देशको कस्तो अर्थव्यवस्था छ भन्ने कुरा चित्रित गर्दछ। किनभने हाम्रो यत्रो ठुलो रेभेन्यू उठाएर पनि हामी डेभलपमेन्टमा खर्च गर्न सक्ने स्थितिमा छैनौँ। अब मौद्रिक नीति भनेको बजेटको उद्देश्यलाई नै कसरी सफल पार्ने र फेसिलिटेट गर्ने नै हो। बजेटको दुईटा उद्देश्यलाई हामी जाउँ। आर्थिक वृद्धि दर 7.2% छ र इन्फ्लेसन रेट 7% छ। अब आर्थिक वृद्धि दर जुन 7.2% छ, त्यसमा सबभन्दा तगारो अहिले यहाँले उठाउनु भएको प्रश्न उच्च ब्याज दर। उच्च ब्याज दरको लागि चाहिँ हाम्रो ब्याङ्कर साथीहरूले जति पनि कुरा गर्नुभयो, हाम्रो हिसाबले हामी त्यो कुरामा त्यति सहमत हुँदैनौँ। यो भनेको अहिले खुला बजार अर्थतन्त्र हो। हेर्नुहोस्, मागभन्दा सप्लाई बढी भयो भने मात्रै ब्याज दर घट्छ। जबसम्म मागभन्दा सप्लाई बढी हुँदैन तबसम्म ब्याज दर घट्नेवाला छैन। सिसिडी रेसियोको जहाँसम्म राष्ट्र ब्याङ्कले गरेको त्यो रिस्क म्यानेजमेन्टको लागि त्यो 20% राख्नु पनि पर्छ। हेर्नुहोस्, नेपालको एकातर्फ त हामीसँग ब्याङ्किङ इन्स्टिट्युसनहरूको मात्रा पनि धेरै छ, जुन एउटा रेगुलेट गर्ने राष्ट्र ब्याङ्कलाई पनि अलिकति अप्ठ्यारो पर्न परेको समस्या त्यो पनि हो। र खुला बजार अर्थतन्त्रमा यति धेरै ब्याङ्किङ इन्स्टिट्युसन भएपछि त्यसलाई डिमान्ड र सप्लाई। अब यो उच्च ब्याज दर घटाउनलाई हामीले कसरी यसलाई घटाउने भन्दाखेरि एउटा त रिफाइनेन्सिङकै कुरा गरौँ न, जुन 265 अरब हामीले राष्ट्र ब्याङ्कले जुन क्यापिटल एक्सपेन्डिचर गरेर खर्च गर्न सकेन त्यसलाई ल्याउनु पऱ्यो। के त्यतिले मात्रै पुग्छ? त्यतिले मात्रै पुग्दैन। हेर्नुहोस्, 7% जिडिपी ग्रोथको लागि झन्डै झन्डै अहिले जुन यो 1700 अरबको मेरो डाटा अनुसार टोटल लेन्डिङ छ ब्याङ्किङ सेक्टरको, 25% झन्डै झन्डै तपाईँको लोनिङ एमाउन्ट चाहियो क्या, लेन्डिङ एमाउन्ट भनेपछि 375 400 अरब रुपियाँको त्यहाँ कहाँबाट त्यो डेफिसिट पुरा गर्ने, त्यो सबभन्दा ठुलो प्रश्न चिन्ह छ। अब ल 265 अरब त रिफाइनेन्सिङको यदि उहाँहरूको अर्थ मन्त्रालयसँग समन्वय भएर ल्याउन सकिन्छ कि सकिँदैन, त्यो आफ्नै ठाउँमा एउटा ठुलो चुनौती हो राष्ट्र ब्याङ्कको लागि। अब अर्को कुरा, हाम्रो दुईवटा महत्त्वपूर्ण लक्ष्य छ। हेर्नुहोस्, 2022मा लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रिजमा जाने र 2030मा मिडल इन्कम, त्यो दुईवटा सरकारले अलरेडी एनाउन्स गरिसकेको महत्त्वाकांक्षी योजनालाई पनि हामीले बिर्सनु हुँदैन, त्यसलाई पनि हामीले मध्यनजर राख्नु। त्यसको लागि 7.2%को आर्थिक वृद्धि दरले पनि पुग्दैन। हेर्नुहोस् त, त्यसको लागि झन्डै झन्डै डबल डिजिटको 10% आर्थिक वृद्धि दर चाहियो। आर्थिक वृद्धि दरको लागि हामीसँग लगानीको सम्भावना प्रशस्त छ, प्रचुर सम्भावना भएको। एउटा त अब यो पोलिटिकल स्टेबलाइज भइदियो भने हामी कहाँ त्यो 20% जुन मैले भने नि 7 पोइन्ट, त्यतिले पनि त्यो बेलामा त्योभन्दा पनि बढी भोलि डिमान्ड आउन सक्छ। हामी कहाँ हाइड्रो पावरको, मेडिसिनल हब्सको, टुरिज्म सेक्टरमा जुन हिसाबले प्रोजेक्टहरू आइरहेछ, प्राइभेट सेक्टर जति होपफुल भइरहेछ, त्यसले त्यसको लागि सोर्सको रिसोर्सको व्यवस्था कसरी गर्ने? एउटा म सुझाव उहाँलाई के दिन्छु भने हामीले एक्सटर्नल कमर्सियल बोरोइङ ल्याउनु पऱ्यो क्या, त्यो नभइकन विकल्प छैन। स्वदेशी लगानी र विदेशी लगानी, स्वदेशी लगानीको हकमा अहिले हामीसँग भएका अवरोधहरू के हो? स्वदेशी लगानीको हकमा सबभन्दा ठुलो अवरोध प्र्याक्टिकली के देखिन्छ भने हरेक प्रोजेक्टमा जाँदाखेरि तपाईँको स्रोत कहाँबाट आयो भनेर सोध्छ। यहाँ सयौँ वर्षदेखि काम गरेर जुन एउटा ट्याक्स पेड समय समयमा ट्याक्स एक्जम्प्टेड मनी जुन एउटा कलेक्ट गरेको उद्योगिक व्यवसायीहरू, उनीहरूसँग त केही डकुमेन्ट हुँदैन, उनीहरू लगाउनै सक्दैन। आज एउटा पनि प्रोजेक्ट ल्याउनु पऱ्यो भने पहिला तपाईँको स्रोतको कहाँ छ, हामीसँग केही डकुमेन्टै हुँदैन। त्यस कारण एउटा तगारो त्यो पनि पुगाउनु पर्छ। अनि स्वदेशी लगानी फास्ट मोबिलाइजेसन हुन्छ। अब विदेशी लगानी पनि चाहियो। विदेशी लगानीको लागि उहाँले एक्सटर्नल कमर्सियल बोरोइङ खोल्नै पर्छ। जस्तो अघि उहाँले हाम्रो भुवन सरले भन्नुभयो कि 80 अरब रुपियाँ विदेशी 1-1.5%मा ठिक छ, त्यसको एगेन्स्टमा हामी ल्याउँ न, राष्ट्र ब्याङ्कले हेज गरिदियोस् न। फरेन ब्याङ्किङ सेक्टरलाई नेपालमा आउनलाई सबभन्दा ठुलो समस्या भनेको भोलि फ्लक्चुएसनको रिस्क कसले बेहोर्ने हो? उहाँले हेज गरिदियोस् न 1-1.5% अझै लिएर त्यति नै एमाउन्टको भन्यो भने त्यति एमाउन्ट त सिधै आउन सक्छ। अर्को सबभन्दा ठुलो समस्या मैले हेरेको डाइरेक्ट प्रोजेक्टहरूको लागि पनि अहिले एक्सटर्नल कमर्सियल बोरोइङ त्यति फेसिलिटेसन भएको देखिँदैन। हेर्नुहोस् कि त्यस्तो चिजहरूतिर पनि उहाँ राष्ट्र ब्याङ्कले अगाडि बढ्नु पर्यो। अब म दोस्रो कुरामा आउन चाहन्छु जनार्दनजी, बजेटको उद्देश्य भनेको इन्फ्लेसन रेट कन्ट्रोल गर्ने हो। इन्फ्लेसन रेट जुन सब होइन, बजेटको उद्देश्य पनि त्यही हो, मोनिटरी पोलिसी त्यसलाई फेसिलिटेट गर्ने हो क्या इन्फ्लेसन। अब इन्फ्लेसन रेट कन्ट्रोल गर्नको लागि आपूर्ति प्रणालीलाई सहज र सरल बनाउनु पर्यो क्या। यसको लागि के छ भने उत्पादन र आपूर्तिमा नयाँ मौद्रिक नीतिले लेन्डिङ कर्जा दिने प्रोसेसहरू सरलीकृत गर्नु पर्यो, जुन अहिलेको अवस्थामा कम्प्लिकेटेड हुँदै आइरहेछ। अस्ति मात्रै राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेर नि खाद्यान्नको आयातमा होइन, पहिल्यै त्यो खाद्य अनुसन्धान सरबाट अनुमति लिएर मात्रै एलसी खोल्ने पाइने भनेर। अब यस्ता यस्ता कम्प्लिकेसनहरू ल्याइदियो भने त भोलि त आपूर्ति प्रणाली सहज हुँदै हुँदैन। संसारभरिमा धेरै ठाउँमा यो सिस्टम छ। तपाईँले खाद्यान्न ल्याएपछि भोलि कस्टममा आएपछि चेक गराउनुहोस् न बाबा, कुनै हामीले गलत किसिमको खाद्यान्न त पहिल्यै रोकिदिने। अब नेपाल भनेको सानो मार्केट क्षेत्र हो, यहाँ त तपाईँको एउटा कन्टेनरमा कति भेराइटीको फ्रुट प्रोडक्ट आउँछ आउँछ, सबैको स्याम्पल यहाँ ल्याएर पहिला चेक गरेर अनि अर्डर दिउन्जेलसम्म त त्यो ब्याच नम्बरै त्यहाँ चेन्ज भइसकेको हुन्छ। त्यस कारण यस्तो यो फेसिलिटेसन अलिकति गर्ने खालको नीति आउनु पर्यो। अर्को कुरा के छ भने नि, अब अहिले आउने दिनमा हाम्रो इन्फ्लेसन रेट एउटा त मौसमले खाद्यान्नको उत्पादन पनि राम्रो छ, आफै स्वतः नियन्त्रण हुन्छ भने अर्को भारतबाट आउने आयात 65% व्यापार, त्यो पनि जिएसटीले भारतीय आयातहरू अलिकति कम हुन्छ। त्यसकारण यी दुईटा कुराहरूलाई हामीले नयाँ मौद्रिक नीतिले यो तपाईँको फोकस गऱ्यौँ भने नि मलाई लाग्छ लगानीको वातावरण वृद्धि हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।